अब त्यस कारणले हामी अहिले त्यसमा केन्द्रित हुनुपर्छ भन्ने नै हो।
एमाले चाहिँ कङ्ग्रेससँग सहकार्य गरेर चाहिँ पुनर्स्थापनाको माग गरेर सर्वोच्च अदालत जान्छौँ भनेर।
मलाई लाग्छ हाम्रो पार्टीले त्यसमा पुनर्स्थापना जाने भन्ने निर्णय गरिसकेका छैन र पुनर्स्थापनाका निमित्त मलाई लाग्छ धेरै रिटहरू परे भन्छु। आजकै दिनमा मैले सुनिरहेका छु संविधानविदहरू, कानुनविदहरू जसले संविधानको व्याख्या खोजिरहेका छन् र त्यो व्याख्या गर्ने ठाउँ त आखिर सर्वोच्च अदालत मात्रै त हो। त्यस कारणले त्यो व्याख्या खोज्ने ठाउँमा जानेहरू गइ नै रहेका छन्, त्यसको निरूपण हुँदै जाला। तर हाम्रो ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्छ। अहिले हाम्रो पार्टीको अहिलेसम्मको धारणा त्यो नै हो,
आवश्यकताको हिसाबले अब फ्रेस म्यान्डेट नै हो।
फ्रेस म्यान्डेटमा जानुपर्छ। किनभने हामीले यो गभर्मेन्टको वैधानिकतामाथि धेरै प्रश्न उठाएर हामी नै संसद पुनर्स्थापनतिर जाने र निर्वाचन हामी चाहँदैनौँ भन्ने हो नि। त्यसको अर्थ त निर्वाचन नचाहनेहरूका निमित्त यो अर्को सपोर्ट हो फेरि त्यसो भन्नु भने, र यो दोष फेरि पार्टीहरूले बोक्छ। हेर्नुहोस्।